केही यस्तो गरेर देखाउनुहोस् कि दुनियाँले तपाईँलाई अनुसरण गरोस्। साथीहरू, म हुँ तुफान बाबु र आज पनि एउटा छोटो कहानी। एकजना युवक थियो, ऊ विवाहित थियो, जवान थियो र सुन्दर पनि थियो। एक दिन उसको दुवै हात मेसिनमा परेर काटिए। डाक्टरले धेरै मेहनत गरेर उसलाई बचाए, तर उसको दुवै हात काटिएकाले उसलाई आफ्नो जिन्दगी आफ्नै लागि बोझ लाग्न थाल्यो। ऊ केही काम गर्न योग्य रहेन। अपाङ्ग भएकोले भाइहरूले पनि घरबाट निकालिदिए। उसकी पत्नीले मानिसका विभिन्न थरी कुराहरू सुन्ने गर्थे। बिस्तारै त्यो युवकलाई लाग्न थाल्यो कि आफू बाँच्नु बेकार छ, आफैमाथि बोझ बनेर कहिलेसम्म जीवित रहनु, कहिलेसम्म मानिसहरूको दयाको पात्र बनिरहनु। यसरी उसको जीवन उसकै लागि बोझ बनेको थियो। त्यो बोझ उठाउन सजिलो थिएन। अब यो जीवन बाँचेर के फाइदा छ र? यस्तो कुरा सोचेर ऊ आत्महत्या गर्न हिँड्यो। साथीहरू, जब आत्महत्या गर्न ऊ रेलको लिकमा सिधा भएर सुत्यो नि, तब उसको आत्माबाट अचानक एउटा आवाज आयो, तिमी यो के गरिरहेका छौ? दुनियाँमा केही गर्न भनेर आएका छौ, केही गरेर देखाऊ। आत्माको यस्तो आवाज सुनेर ऊ उठेर आफ्नो घरतिर लाग्यो। त्यसबेला उसको गोजीमा एक रुपैयाँ पनि थिएन। भोको पेट लिएर ऊ एउटा डेरी पसलमा गयो र डेरी मालिकसँग प्रार्थना गर्यो, म कमिसनमा तपाईँको दुध बेचिदिनेछु। तब त्यो डेरी मालिकले भन्यो, हेर भाइ, तिमी दुध कसरी बोकेर लग्छौ? तिम्रो दुवै हात त काटिएका छन्। आफ्ना काटिएका हातको ठुटो देखाउँदै उसले भन्यो, यो ठुटोमा झुन्ड्याएर लैजानेछु। डेरी मालिक उसको साहस देखेर खुसी भयो। उसले दुधका दुईवटा भाँडा त्यो युवकको ठुटो हातमा झुन्ड्याइदियो। उसले ती भाँडा सहरमा लिएर गयो। त्यहाँ पुग्ने बित्तिकै उसको सबै दुध बिक्री भयो। अपाङ्गले दुध बेचेको देखेर केही मानिसको मनमा ऊप्रति सहानुभूति उत्पन्न भयो। त्यसपछि उसले दैनिक दुई पटक दुध बेच्न थाल्यो। उसका ग्राहक पनि धेरै हुन थालेका थिए। बिस्तारै उसले एउटा भैँसी किन्यो। अब उनीहरू दुवैजना पति पत्नी मिलेर काम गर्न थाले। एउटा भैँसीबाट दुईवटा भैँसी भयो। बढाउँदै गएर उनीहरू आफैले डेरी फर्म खोले। उसको व्यवसाय राम्रोसँग चलेको थियो। पछि उसले एउटा घर पनि किन्यो। बिस्तारै उसले उन्नति गर्दै गयो र आरामसँग जीवन व्यतीत गर्यो। तर उसका भाइहरूको कारोबार भने घाटामा गएको थियो। उसले उनीहरूलाई पनि सहयोग गर्यो। ती भाइहरू तिनै थिए जसले दुःख परेका बेला उसलाई घरबाट बाहिर निकालेका थिए। अहिले आएर तिनै भाइहरूको सहायता उसले गर्नु पर्यो। साथीहरू, त्यसकारण मानिसले कुनै पनि हालतमा हिम्मत हार्नु हुँदैन। कठिन समयमा पनि साहसका साथ काम गर्नुपर्छ र आत्महत्या गर्नु कायरताको निशानी हो। यो कहानीबाट हामी बुझ्न सक्छौँ कि एउटा आत्महत्या गर्न भनेर हिँडेको मानिसले जब आफ्नो लुकेको शक्ति थाहा पायो नि, तब उसले हात बिना नै धेरै प्रगति गर्यो। जुन काम दुवै हात भएकाले गर्न सकेनन्, त्यो काम हात नभएको मानिसले गरेर देखायो। हस् त साथीहरू, अर्को शुक्रबार फेरि एउटा नयाँ कहानीको साथमा आफ्नै युट्युब च्यानल आरजे तुफान मार्फत आउने बाचासहित आजलाई यति नै। यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।